अहिले हामीले के सिरिजमा छौँ भन्दाखेरि कसरी विश्वासको लडन्त लड्ने भन्ने विषयमा हामी सिरिज सुन्दैछौँ। अनि विश्वासको लडन्तमा नै सबै कुरा राखिएको छ। एउटा विश्वासीले विश्वास बढाएन भने केही पनि कुरा प्राप्त गर्नु सक्दैन भन्ने कुरा मैले तपाईँलाई बताइराखेको थिएँ। Unless and until we increase our faith and we develop our faith, we walk in faith, जबसम्म हामीले विश्वासलाई बढाउँदैनौँ अनि हामी विश्वासमा हिँड्दैनौँ, हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। God is not impressed with your tear. तपाईँको आँसुद्वारा परमेश्वर के हुनुहुन्न? इम्प्रेस हुनुहुन्न। आहा, क्या दामी आँसु बगायो भन्नुहुन्न। कतिजनाको आँसु त कस्तो खालको आँसु हुन्छ भने नि, त्यो आफूले आफूलाई सरी फिल गरेर क्या, फिलिङ देमसेल्फ सरी, म यस्तो, म उस्तो, म बेकारको, होइन? कतिजनाको आँसु त्यस्तो खालको हुन्छ, आफूले आफूलाई खतम सम्झेर म जस्तो खतम कोही पनि रहेनछ। कतिजनाले त प्रार्थना गर्छ नि, प्रभु म जस्तो किरालाई, होइन, ए त्यो किरा भन्छ र शैतानले के गर्छ? थुक लगायो अरे फ्यासै। म जस्तो धुलो भन्छ अरे कि ए यहाँ आइज भन्छ अरे, फु गरिदिन्छ शैतानले। अनि परमेश्वर के हुन्छ? कन्फ्युज। यसलाई मैले मान्छे बनाएको थिएँ, यो कहिले किरा भयो, होइन? यसलाई मैले मेरो सन्तान बनाएको थिएँ, यो कहिले धुलो भयो? मैले प्रभु म किरा हुँ भन्नु भनेको चाहिँ नि तपाईँले मलाई बनाउनु जान्नु भएन, त्यस्तो पनि बनाउँछ मान्छे भनेको जस्तै हो त्यो। मान्छे कसैले त्यस्तो बनाउँछ? त्यसलाई नम्रता भन्दैन। This is not humbleness, this is stupidity. त्यो मूर्खता हो। विश्वास छैन नभएको मान्छेले बोल्ने हो। And God never demands this kind of humbleness. True humbleness, साँचो नम्रता भनेको के हो भन्दाखेरि चाहिँ एक्सेप्टिङ the truth, सत्यलाई स्वीकार गर्नु नै साँचो नम्रता हो। आमेन भन्नुहोस् त। अनि उहाँको वचन चाहिँ साँचो हो। आमेन भन्नुहोस् न हो। उहाँको वचन चाहिँ साँचो हो। अनि उहाँको वचनले चाहिँ हामीलाई किरा भन्दैन, उहाँको वचनले चाहिँ हामीलाई धुलो भन्दैन, उहाँको वचनले चाहिँ हामी नयाँ सृष्टि भन्छ, उहाँको वचनले चाहिँ हामी उहाँको छोराछोरीहरू भन्छ। आमेन भन्नुहोस् त। हालेलुया। उहाँको वचनले चाहिँ ख्रिस्टमा धर्मी ठहराइएकोहरू भन्छ। आमेन भन्नुहोस् न। उहाँको वचनले चाहिँ हामी ख्रिस्टको धार्मिकता भन्छ हामीलाई। उहाँको वचनले चाहिँ हामीलाई ख्रिस्टको एम्बेसेडर, ख्रिस्टको राजदूतहरू भन्छ। उहाँको वचनले चाहिँ हामीलाई उहाँले हामीलाई उहाँको पुजारी र राजाहरू तुल्याउनु भयो भन्छ। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा सबै कुरा फङ्सनमा आउनु, बाइबलले जे भनेको छ हाम्रो विषयमा त्यो कुरा फङ्सनमा आउनुको लागि चाहिँ विश्वास चाहिन्छ। आमेन भन्नुहोस् न। हालेलुया। सुन्नुहोस् त, कुकुरलाई भुक्नु सिकाउनुपर्छ? तपाईँले ट्रेनिङ दिएर भुकेको हो त्यो? होइन। हात्तीको सुँड तपाईँले तानिदिएर लामो भएको हो? होइन। त्यो हात्ती भएकोले गर्दा सुँड निस्केको हो, तपाईँले तानिदिएर सुँड निकालिदिएको होइन। त्यसले गर्दाखेरि हामी जो हौँ, जब हामी विश्वासद्वारा स्वीकार गर्छौँ, त्यो कुरा हाम्रो जीवनमा प्रकट भइहाल्छ खासमा। तर समस्या के हो भन्दाखेरि चाहिँ we don't know how to protect our faith and how to fight our faith. हाम्रो विश्वासको लडन्त कसरी लड्नु हामीलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई विश्वासको लडन्त लड्ने कुरा अस्तिदेखि सिरिज बताइराखेको छु। अनि यो सिरिज किन जरुरी हुँदो रहेछ भन्दाखेरि तपाईँहरूले नि अब पछि यो सिरिज उमा पनि आउँछ, तपाईँले यहाँ सुनेको छ, कति लेख्नु सक्नुहुन्छ लेख्नु सक्नुहुन्न, हाम्रो युट्युबमा छ, अब एकछिन सुन्नुहोस्, के भन्छ वाइफाई छैन भने डाउनलोड गरेर सुन्नुहोस् रात बिहान। आमेन। हप्ताभरि एउटै मेसेज सुनिरहनुहोस् अर्को नआइन्जेलसम्म। किन भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले नि पुरा सुन्नुपर्ने हुन्छ। किन सुन्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले लुगा कुनै कुनै एकै दिनमा लगाएर चाहिँ धुनु भएको छ भने त कलर एक दुईपल्टमा गइहाल्छ त्यसको मैला, तर हप्ता दिन लगाएर चाहिँ धुनुहोस् त कति साह्रो पर्दछ त्यो कालो जानु, गरे गरे गर्नुपर्छ, कतिपल्ट चाहिँ घोटेपछि जान्छ। त्यसै तपाईँको दिमागमा पनि कति क्वालिटी लगाएको छ भन्ने कुरा मलाई थाहा छ त्यो, होइन? कालो सबै कुरा लगाएर नि घोट्दा एक महिना भिजाएर एक महिना घोट्नुपर्ने बनाएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो वचन सुनेको सुनेकै सुन्नुहोस्। आमेन भन्नुहोस् न हौ। सुनिरहनु यो कुरा। त्यो कारणले गर्दाखेरि सिरिजमा सुन्नुहोस् अनि अन्डरस्ट्यान्डिङ एउटा आओस्, अन्डरस्ट्यान्डिङ आओस् तपाईँको जीवनमा। म तपाईँलाई त्यो कारणले गर्दाखेरि हामीले युट्युबमा लगाएको हो, हाम्रो विश्वासीहरू प्रभुमा बढोस्, वचनमा बढोस् भनेर। म त पढ्नै जान्दिनँ भनेरको लागि पनि हो त्यो। हालेलुया। सुन्नु त जान्दछ नि त तपाईँहरूले।
होइन, पढ्दाखेरि मलाई निन्द्रा लाग्छ भन्नेको लागि नै हो। सुन्नु त सक्यो नि, निन्दै लाग्यो भने पनि हाम्रो बुबा बरु एकछिनमा सुत्छ होला, तर रातभरि त्यो के भन्छ टकिङ बाइबल लगाएर सुत्छ बुढो मान्छे। उसको बाइबल जहिले तहिले बाइबल बिहानै उठेर, हाम्रो घरमा सबैभन्दा छिटो उठेर प्रार्थना गर्ने उहीँ होला, बिहान उठेर प्रार्थना गर्नुहुन्छ। बाइबल त जहिले तहिले बिहानै उमा आउँदाखेरि पनि त्यो के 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 केहरू लिएर आउँदाखेरि पनि, के के बटुल्नु आउँदै गर्दाखेरि पनि उहाँले बाइबल बोल्दै त्यो टकिङ बाइबल बोकेर कराउँदै हिँडिराखेको हुन्छ त्यो बाइबल। भन्नुको मतलब चाहिँ तपाईँले पनि त्यसो गरेको राम्रो। आमेन भन्नुहोस् त। सायद बुढो मान्छेले बाइबल पढ्नु आँखाले भ्याउनु छोड्यो होला कि खालि त्यो के भन्छ टकिङ बाइबल सुनेको सुनेको बिहान बेलुका दिउँसो उहाँले फुर्सद पाए कि टकिङ बाइबल। तपाईँले पनि त्यो गर्नु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, मैले तपाईँलाई अस्ति भनेको थिएँ केही कुराहरू अलिअलि सरर बनाएर अत्ता लान चाहन्छु। सबैभन्दा पहिलो कुरा, यदि विश्वासलाई तपाईँले सुरक्षित राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो कुरा protect your mind, thinking process. सबैभन्दा पहिले तपाईँको विचारलाई तपाईँले गार्ड गर्नुपर्छ। यो सबैभन्दा पहिलो हाम्रो जीवनमा आउने चिज हो। यहाँ यो चाहिँ मेसिन हो, तपाईँले जस्तो किसिमको सामान लगाएर हालिदिनु भयो त्यस्तै पेल्छ यसले बिचरा। सुन्नुहोस् है, यो माइन्डमा जे लगाउनु भयो त्यही पेल्छ यसले। तपाईँले नि एकजना कोही मान्छे घरमा लडाइँ खेलेको हेरेर आउनुभयो, त्यही पेलेको पेलै गर्छ। कसरी उसले हिर्कायो, के के भन्यो, दिमागमा रिङ्गेको रिङ्गेकै। कोही मान्छेले तपाईँलाई नराम्रो भनेको तपाईँले सुन्नुभयो, अनि त्यसले त्यसो भने तपाईँलाई प्याच्चै भन्यो, त्यही मात्रै रिङ्गेको होइन, त्यसले मलाई के भनेको यस्तो होइन, त्यसले मलाई के भनेको यस्तो भनेको भनेकै भनेको भनेको, त्यसले पेल्नु थालेको तेल निकाल्नुलाई, त्यो त्यहाँबाट केही न केही रस निकाल्छ त्यसले, अनि त्यो रसले तपाईँलाई बिगार्छ अन्तिममा। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब भर्सक त नसुन्ने हो। एकजना प्रभुको दासलाई कसैले नराम्रो तरिकाले, प्रभुको दास अस्ति भर्खर सुत्नुभयो प्रभुमा, एडन रङ भन्ने प्रभुको दास हुनुहुन्छ, अघि मैले नाम बोलाइहालेँ तर अब यो सायद एडिट गर्दाखेरि तपाईँले काट्नु होला। उहाँलाई कसैले पोल झोस गरेर के गरेर जेलमा लगाइदिएछ। अनि जेलमा कोही मान्छेले भेट्नु जाँदाखेरि भनेछ, सर हामीले थाहा पायौँ तपाईँलाई यसरी पोलजोस गरेर तपाईँलाई जेलमा लाउने को हो भनेर भनेछ। भन्दै गर्दाखेरि उहाँले हात जोडेर भन्नुभयो अरे, कृपा गरेर त्यो मान्छेको नाम मलाई नबताइदिनु होला, कृपा गरेर त्यो मान्छेको नाम हामी अब भन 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 हो सधैँभरि म कहाँ यहाँ बस्छु, त्यसको त म त छाला काटिहाल्छु होइन, छाला काटेर म सुकाउँछु भन्ने हुन्थ्यो नि त। उहाँले के भन्नुभयो, कृपा गरेर, त्यति त भनिहाल्नुभयो, कृपा गरेर मलाई त्यो व्यक्तिको नाम नबताइदिनु होला, किनभने म आफूले आफूलाई पोलोट गर्नु चाहदिनँ। त्यो मान्छेको नाम भन्नु फल्नाले यो धनासेले त्यहाँदेखि त्यो मान्छेलाई मन पर्नु छोड्छ हो कि सबै कुरै। अनि जिन्दगीमा एकपल्ट न एकपल्ट भेट्दै पछि तितो भइरहन्छ। तर पोलजोस गर्ने मान्छेलाई आफू थाहा छैन भने त सँगै बस्दा पनि केही भएन नि त, हाँसी खेली केही हुँदैन। यहाँ मैले तपाईँलाई भन्नु खोजेको चाहिँ नि, तपाईँ र मैले हाम्रो माइन्डलाई प्रोटेक्ट गर्नुपर्छ भने त्यस्तो धेरै कुराहरूलाई एभोइड गर्नुपर्छ। आमेन भन्नुहोस् न। तपाईँले मोबाइल नचलाउनुहोस् त म भन्नु सक्दिनँ, किनभने अहिले जिन्दगीमा मोबाइल एउटा अङ्ग जस्तै भएको थियो, मैले थुप्रो हराएँ, आजभोलि हराउनै छोडेको छु। किन भन्दै गर्दाखेरि चाहिँ एकैछिनमा थाहा भइहाल्छ, गोजी छामिहालिन्छ। यस्तो भएको छ कि भैँसीले सिङ हराउँछ, भैँसीले कहिले सिङ हराउँछ, सिङ जस्तै भइगएको छ आजभोलि मोबाइल। मान्छे कसैले हतपत हराउँदैन मोबाइल, हतपत हराउँदैन, साह्रै पुरानो भएर केयरलेस गरेपछि मात्रै हराउँछ। नभए पहिला पहिला थुप्रो मैले मोबाइल हराएको, सुजनले दिएकै हराएको, राजु थोमस भन्ने साथीले दिएकै हराएको, कसले दिएकै हराएको। अनि सुरेशले अघि भन्दै थियो, दादाले आफै किन्नु पर्ने रहेछ, अर्काले किनेको त हराउँदो रहेछ भन्दै थियो। होइन, त्यसो होइन, आफूले किनेको पनि हराएको पहिला पहिला। तर अहिले चाहिँ के हो भने नि, अहिले चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यस्तो साह्रो मान्छेहरू बानी भएको छ कि त्यो फोन बिहान उठेर विचार गर्नुहोस् त, बिहान उठेर तपाईँले पहिला के खोज्नुहुन्छ? मान्छेले चस्मा लाउनुभन्दा पहिला फोन खोज्नु बेर छैन, चस्मा त भरे। तर अब समस्या के छ भने नि, समस्या चाहिँ के छ भन्दाखेरि तपाईँले सुन्नुहोस् है, तपाईँले मोबाइलमा के हुनुहुन्छ, मोबाइल खालि त्यसको लागि युज गर्नुहोस्, वचन सुन्नुको लागि। आमेन भन्नुहोस् त। असल कुराहरू हेर्नुको लागि। त्यहाँ राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ। पनि कसको श्रीमती कोसँग गयो अरे किन हेरिरहनु बित्थामा, जोसुकैसँग छ गाओस्, तपाईँले लिएको थोरै हो त्यो। हेरेको आमा यस्तो भएछ, हेर हेर हेर्नुहोस् है, त्यसले के गर्छ अन्तिममा यस्तो समस्या बनाउँछ। सुन्नुहोस् है, त्यसले यस्तो समस्या बनाउँछ अनि राम्रै बुढीलाई शङ्का गर्नु थाल्यो। अनि शङ्का गर्ने बानी कस्तो हो भन्दै गर्दाखेरि नि, ससुरालीमा गएछ एकजना मान्छे, तामा पकाएर रहेछ मिठो न मिठो, आमा यो के को सब्जी हो भनेको, बाँस पो नानी भनेछ। अब त्यस्तै बोल्ने नि त उहिले, त आमा भन्दा के हुन्थ्यो, बाँस भनेछ। घरमा आएर श्रीमतीलाई त्यो पुरानो चिम काटेर पकाउनु लगाएछ। पकाएको स्वाट्ट एकै रूपमा गएर घाँटीमा अड्केछ। घाँटीमा अड्के कसो हुन्छ गरेर हेरेछ, यत्रो आँखा पुकालेर हेरेको बुढी के भन्छ अरे, किन आँखा कड्काएको, बराबर भाग लाग्छ भन्छ अरे बुढी चाहिँ। र चाहिँ त्यो आँखा कड्काएको चाहिँ उसले धेरै खायो भनेर हो त, घाँटीमा अड्केर चाहिँ आँखा कड्काएको हो नि त त्यो। तर शङ्का गर्ने बानी रहेछ। यहाँ सुन्नुहोस् है, यहाँ दिमागले यो कारणले गर्दाखेरि चाहिँ मैले अस्ति पनि भने यो यसलाई साह्रो प्रोटेक्ट गर्नुपर्छ। जे पाए त्यही नसुन्नुहोस्, जे पाए त्यही नबोल्नुहोस् भन्ने कारण त्यो हो। जे पाए त्यही नहेर्नुहोस्, यसले खतम पार्छ। अब यो सम्बन्धैको बिचमा घरभित्र पनि घर बाहिर पनि, मण्डलीभित्र पनि मण्डली बाहिर पनि बिचराले सही सुने सही पनि भनेको हुन्छ, त्यसै बित्थामा कोही कोही त के के भनिरहने बानी, यसो भन्दै थियो भनिरहने बानी हुन्छ। सबैभन्दा दामी लाइफ रितेशको लाग्छ, किनभने उसलाई कसले कुरा सुनाउने, त्यहाँ अलिक अलगै छ नि त। अनि भेटेर त्यहाँदेखि पहिला पहिला अझै परमेश्वरलाई स्तुति हो, स्याम्पोको लागि म परमेश्वरलाई धन्यवाद दिनु मन लाग्छ क्या कोही कोही बेला, किनभने आमा दिदीबहिनीहरूको स्याम्पोको कारणले गर्दाखेरि जुम्रा छैन आजभोलि। जुम्रा हुनु पनि त लाइन यहाँदेखि परसम्म लाइन बसेर उसले के भनेको छ त्यसलाई त्यसलाई त्यसले त्यसलाई सार्दै भन्नु पर्यो। सुन्नुहोस् है, praise the Lord, nobody has lies this days. नत्र भने चाहिँ के हो गर्यो त्यसैको नियममा पनि। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सोच्ने प्रोसेसलाई धेरै विभिन्न कुरा आयो भने नि बाइबल पढ्न थाल्नुहोस्। आमेन भन्नुहोस् त। बाइबल मनन गर्नु सुरु गर्नुहोस्, सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य छ भन्छ। यो माइन्ड धुने कुरा, रिन्यू यो माइन्ड भनेको छ, रिमुभ यो माइन्ड भनेको छैन। You can renew your mind, renew भन्नुको मतलब चाहिँ दुनियाँभरि यहाँ एउटा प्रोसेस हाम्रो जीवनशैली नि सुन्नुहोस् है, हाम्रो विचारमा चाहिँ पोलिटिकल पार्टीहरू हुन्छ नि, राजनीतिक पार्टीहरूले पनि के छ त्यसको विचार, के छ विचार भन्छ नि। विचार चाहिँ के हो? विचार भनेको चाहिँ एउटा यस्तो किसिमको सिद्धान्त हो। सुन्नु चाहिँ, विचार भनेको एउटा सिद्धान्त हो जुन सिद्धान्तको ढाँचामा मान्छेलाई लगाएको छ अनि त्यही अनुसार विकास हुने नहुने अर्थतन्त्रको नीतिहरू सबै त्यसैमा निर्धारित भएको हुन्छ। त्यस्तै तरिकाले सुन्नुहोस् है, त्यस्तै तरिकाले चाहिँ विश्वासीहरूको जीवनमा पनि अब त्यो विभिन्न किसिमको विचार हालिएको छ नि त। अस्ति मैले तपाईँलाई भन्थेँ, विभिन्न किसिमको विचार हालेर चाहिँ हाम्रो जीवनशैली भएको छ। सबैभन्दा पहिलो कुरा यहाँबाट भित्र पसेर विश्वास निस्किने भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ भित्र पस्ने च्यानल पनि हो, बाहिर निस्किने च्यानल पनि हो। आमेन भन्नुहोस् त। तपाईँको आत्माभित्र पस्ने च्यानल पनि यही हो, आत्माबाट निस्किने च्यानल पनि यही हो। यो माइन्ड एकदमै महत्त्वपूर्ण कुरा। अर्को नम्बर मैले तपाईँलाई भन्छ प्रोटेक्ट your heart. तपाईँको हृदयलाई के गर्नुहोस्? सुरक्षित राख्नुहोस्। के गर्नुहोस् अरे? सुरक्षित राख्नुहोस्। बाइबलले भन्छ, हे मेरो छोरा, मेरो वचनमा ध्यान दे, मेरो वचनमा कान थाप, त्यो तेरो हृदयमा राख र त्यसबाट त उम्केर जानु नदे भनेको छ। अनि सबै मूल्यवान वस्तुलाई भन्दा बेसी तेरो हृदयलाई के गर अरे? जोगाएर राख। वचन हृदयमा पसिसकेपछि पनि जोगाउनु पर्ने हुन्छ। कसलाई जोगाउनु पर्ने हुन्छ? हृदयलाई जोगाउनु पर्ने हुन्छ। कसलाई जोगाउनु पर्ने हुन्छ अरे? हृदय। सबभन्दा पहिलाको चाहिँ त्यसै बिचमा हृदय, खाली हृदय त किन जोगाइरहनु र? केही पनि छैन भने त्यो के गर्नु होइन, घर रित्तै छ किन चाबी लगाइरहनु? अनि एकजना बुढी मान्छेको घरमा चोर पसेछ अरे राति। अनि चोर पस्दाखेरि खान्द्राङ खुन्द्रुङ गऱ्यो अरे। ए नानी हो, तिमीहरू के गर्दैछौ भनेको, यहाँ पैसा खोजेको, धन सम्पत्ति खोजेको भने चोरले। म दिउँसै खोज्दा भेटेको छैन, तिमीले राति के भेट्छौ भनेर क्या। अब राति खोजिन्छ बुढी मान्छेको के भेट्नु, म दिउँसै अनेक खोज्छु, म भेट्दिनँ, तिमीले राति खोजेर के गर्छौ? त्यसो हो भनेदेखि नि केही तपाईँमा हृदयभित्र केही पनि छैन, किन प्रोटेक्ट गरिरहनु, केही पनि नभएको। तर पहिला वचन खाँदिसके पछाडि चाहिँ त्यसलाई प्रोटेक्ट चाहियो। आमेन भन्नुहोस् त। धेरैजना वचन विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? वचनबाट, क्रिस्टको वचन। अब वचन धेरैपल्ट वचनै जान्ने मान्छेको जे हृदयमा पनि किन विश्वास हुँदैन धेरैपल्ट? Many times we have a word and we don't have faith. Why? Because we pollute our heart. किनभने हामीले हाम्रो हृदय जोगाएन। We never protect our heart. उदाहरणको लागि सुन्नुहोस् है, उदाहरणको लागि दुध छ, तपाईँको एक कप दुध छ, मजाको छ, मजाले डढाएर पकाएको दुध, मक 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 बास्ना आउने गरी तपाईँले पकाउनु भएको छ, तर अलिकति मुसाको दबाई पस्यो। अब त्यो के भयो? खाइन्छ? खायो भने के हुन्छ? समस्या हुन्छ। कतिजना मान्छेले चाहिँ नि वचन त छ, पढेको मान्छेको डढेको बुद्धि भनेको जस्तो क्या, प्रशस्त छ तर हृदय जोगाएन।
सुन्नुहोस् है, पढेको मान्छेको डढेको बुद्धि भन्थ्यो पहिला, नपढेको मान्छेले पढेकोहरूलाई भनेको होला कि त्यो। त्यसले गर्दाखेरि हामी पनि अलिअलि पढेको छौँ, बुद्धि डढिगएको त छैन, होइन? यहाँनिर सुन्नुहोस् है, के हुन्छ भन्दाखेरि हृदयलाई जोगाउँदैन उनीहरूले। वचन पनि खाँदैको छ, अर्को कुरा पनि खाँदैको छ, अर्को कुरा पनि खाँदैछ, भएको न। सबैभन्दा समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेलाई त्यो कस्तो कुरा भन्दाखेरि चाहिँ कति त पोल्युटेड कुराहरू, एकदमै नराम्रो कुरा पनि पसाएको छ, अरू कुरा पनि पसाएको छ। अर्को सबैभन्दा डेन्जर चिज चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हर्ट, सबैभन्दा ठुलो कुरा चाहिँ चोट, सबैभन्दा ठुलो कुरा चाहिँ कोही व्यक्तिहरूबाट अफेन्डेड हुनु, चित्त दुखाउनु। मसँग भन्नुहोस् त, म जीवनमा आफ्नो खाएर अर्कासँग चित्त दुखाउँदिनँ। सुन्नुहोस् है, खानु चाहिँ आफ्नो, चित्त चाहिँ अर्कालाई दुखाइ किन रहनु बित्थामा? त्यो चित्त दुखाइदिएको बापतमा उसले केही दिएको छ? केही दिएको छैन। त्यो चित्त दुखाइदिएको बापतमा उसले केही पनि दिएको छैन। आफ्नो खाएर अर्काको चित्त, अर्काको लागि आफ्नो चित्त, आफ्नो खाएर आफ्नै चित्त नदुखाउँ। दुख्ने मन साथै रह्यो भन्दै भन्दै गीतहरू, छिनछिनमै हाँस्नु मन लाग्छ, छिनछिनमै रुनु मन लाग्छ भन्ने गीतहरू सुन्नुभएको होला नि। त्यो चित्त दुख्ने मान्छेहरूको हो त्यो। तपाईँले चित्त दुखाइरहनु भयो भने तपाईँको घर समस्यामा पर्छ, किनभने हृदय समस्यामा परेको छ। कोसँग चित्त दुखेको छ, रिस कोसँग उठ्छ, कोसँग चित्त दुखेको छ, कोसँग रिस उठ्छ, कोसँग झोक चलेको छ, प्याज परे कसलाई कसलाई, ए लसुन परे कसलाई कसलाई, प्याज परे मलाई भनेको छ। धान खाने मुसा चोट पाउने भेगुता। कसले धोका दिएको हुन्छ, कोसँग शङ्का गरी पठाइन्छ। धोका चाहिँ अर्कोले दिएको हो, शङ्का अर्कैसँग, चोट अर्कोले पारेको हो, दुखाउनु अर्कोलाई। एकपल्ट के भएछ, एकजना प्रभुको दासको नाम त म भन्दिनँ, हिँडिरहेको बेलामा, प्रभुकै दास हौ, हिँडिरहेको बेलामा एक झप्पु दिएछ। त्यहाँदेखि मान्छेकै छेउमा दियो, अब को हो को हो, एकदमै दिएछ। उसको पालि एकैछिनै भनेर छोडिराखेर जानुभएछ क्या, यसो यसो कोट्याउनु भएछ, जस्तो फर्क्यो त्यस्तै दिएछ बुढो मान्छेलाई, प्रणामै दिएको, उछिटिएर गएछ। खासमा चाहिँ त्यो कुट्ने मान्छे चाहिँ बौला रहेछ, थाहा नपाएर क्या, यस्तो खुस्केको रहेछ, उछिटेर गएछ, उमा छाता बनाउँदै गरेको मान्छेमा ठोकिएछ। त्यो मान्छेलाई त्यो फेरि त्यो उसले पग्लाले मै दिएछ, उसले खायो उसले, उसले खायो उसले भएको क्या। कस्तो भने गाडी हिँडिराखेको छ, पछाडि ट्रकले पछाडिकोलाई ठोकाइदियो होइन, के भन्छ कारलाई ठोकायो, कारले गएर बाइकलाई हानेको जस्तो क्या। हामी पनि हृदय चोट लागेपछि त्यस्तो हुन्छ धेरैपल्ट एक्सनमा पनि। अर्को नम्बरमा चाहिँ के छ भन्दाखेरि हामीभित्र भएको, सुन्नुहोस् है, हामीभित्र भएको वचन चाहिँ के हुन्छ, त्यसलाई पोल्युट गरिदिन्छ। हामीभित्र भएको वचन पोल्युट गरिसकेपछि के हो भन्दाखेरि वचनमा जहिले पनि सुन्न सक्ने क्यापेसिटी, वचनभित्र हामीमा विश्वास उत्पन्न गर्ने क्यापेसिटी हुन्छ, जुन विश्व क्यापेसिटीलाई चाहिँ त्यो हृदयको चोटहरूले चाहिँ खत्तम पारिदिन्छ। त्यो कारणले गर्दा क्षमा दिनु भनेको अर्काको लागि होइन, आफ्नो लागि हो। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँले अनेक प्रार्थना गर्यो, प्रभुले त के भन्नुभएको छ, यदि तिमीले आफ्नो अपराधीलाई क्षमा गर्यो भने मात्रै तिम्रो पनि क्षमा हुनेछ। आमेन भन्नुहोस् न हौ। अब क्षमै गरेन भने आफ्नो कहाँ क्षमा हुने? विश्वास धेरैपल्ट यसले के भन्छ, यो हृदयको चोटहरूले नि विश्वासलाई ठुलो आघात पुऱ्याएको हुन्छ। तपाईँ भने जस्तो विश्वासमा बढ्नुहुन्न। एकछिन उदाहरणको लागि तपाईँ मसँग पुरा मन दुखिराखेको छ, म यहाँ अनेक बोलौँ न, तपाईँलाई त्यो वचनै हो के हो के हो होइन, वचन खुब बोल्छ, अर्काको चित्त दुखाइहालेर भन्दै तपाईँ बसिरहनुहुन्छ त्यहाँनिर होइन, अर्कालाई घोचेर ना जाति भएको भए त आनन्द सुनिहाल्नुहुन्थ्यो नि। मन त तपाईँको निको भएपछि तपाईँले सुन्नुहुन्छ, मजाले सुन्नुहुन्छ, तपाईँलाई फाइदा हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। इभन भेटी नचढाउ भन्छ, कसैसँग मन दुखेछ भने पहिला साथीसँग गएर मिलिहाल अनि मात्रै भेटी, किन भन्दाखेरि त्यो पनि त्यो विश्वास बिना हुन्छ, विश्वासै खत्तम भइगएको हुन्छ। विश्वास बिना चढाएको चिजहरू के हुन्छ, गयो गयल भैँस पानीमे भन्छ नि, गयल भैँस पानीमे भनेको जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई भन्छ, तपाईँले हृदयलाई प्रोटेक्ट, अर्को नम्बरमा प्रोटेक्ट यो टङ, अस्ति मैले भनेको तपाईँको के पनि प्रोटेक्ट गर्नुहोस् अरे, जिब्रोलाई के गर्नुहोस्, सुरक्षा गर्नुहोस्। झोक चल्यो भन्दामा जे पाए त्यो नबोल्नुहोस्। साह्रो मान्छे जिब्रोलाई आज हामी धेरैपल्ट हामी धेरै कुराहरू बिग्रेको चाहिँ जिब्रोलाई हामीले कहिले प्रोटेक्ट गरेनौँ, जिब्रोलाई प्रोटेक्टै गरेनौँ। हामी त म्याक्सिमम् धेरै बिमार हुने चाहिँ अलिकति केही भयो भने मरे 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 भन्छौँ, त्यही ठाउँमा बाँचे बाँचे भन्ने गाउँ हुन्थ्यो होइन। म के भन्छ, एउटा कुरा चाहिँ खुब जहिले पनि म उदाहरण दिइरहन्छु क्या, त्यो एउटा मेरो लागि उदाहरणको ऊ भएको छ। पहिला यस तल को कोले बोकेको नि, तल चर्च बनाउँदाखेरि ढुङ्गा केटाहरूले बोक्दै थियो तल उमा लाउनुको लागि, अनि अजयहरू पनि थियो ढुङ्गा बोक्ने। यसरी आउँदा आउँदै अब यत्रो ढुङ्गामा चाहिँ उसको खुट्टा ठ्वाक्कै ठोक्यो, कस्तो चाहिँ दुख्यो होला त्यो स्पिड, त्यो भारी बोकेर अलिक कुद्दै गर्दाखेरि, अनि फनक्कै फर्केर फुटलास भनिराखेर गयो। अनि किन त्यसो भनेको भन्दाखेरि त अब आया आया मरे मरे भन्यो भने त केटाले रुयो भनिहाल्छ, आमा एटिट्युड क्या, रुयो भनिहाल्छ अरे हो, ढुङ्गालाई उल्टो फुटलास है भनिराखेर ढुङ्गालाई उल्टो फुटलास नि होस् गर भरे पनि त फुस्रो हो कि रातो चाहिँ उसको खुट्टा भएको थियो, ढुङ्गा त केही पनि भएको थिएन। भन्नुको मतलब चाहिँ नि मैले तपाईँलाई के भन्नु खोजेको हो भन्दै गर्दाखेरि how you speak in difficulties, अप्ठ्यारो परिस्थितिहरूमा त्यसले कि त तपाईँको विश्वास खतम बनाइदिन्छ कि तपाईँको विश्वासलाई गलत डाइरेक्सनमा लगिदिन्छ। राम्ररी सुन्नुहोस् है, कि तपाईँको विश्वास, तपाईँको बोलीले कि तपाईँको विश्वास खतम पारिदिन्छ कि तपाईँको विश्वासलाई डाइरेक्ट के भन्छ गलत ठाउँमा प्रयोग गरिदिन्छ। उदाहरणको लागि खुकुरी हो, मासु काट्नुको लागि लिएको, अर्काको फिलामा हान्यो भने के हुन्छ? गलत ठाउँ भयो नि त, त्यो गलत ठाउँमा हो। त्यस्तै तरिकाले नि हामीले कुनै पनि हतियारहरूलाई चाहिँ गलत ठाउँमा प्रयोग गर्न सक्छौँ यदि हामीले जिब्रोलाई प्रोटेक्ट गरेन भने। अनि गलत सुन्नुहोस् है, गलत तरिकाले प्रयोग गर्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि विश्वास दिनुहुन्न। आमेन भन्नुहोस् त। कहिले पनि त्यो सुन्ने ठाउँमा प्रभुले लानुहुन्न। त्यो कारणले गर्दाखेरि तपाईँले जिब्रोलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। Use your tongue to bless people. तपाईँको जिब्रोलाई अरू मान्छेलाई आशिष पुर्याउनुको लागि प्रयोग गर्नुहोस्। आमेन। विश्वास बोल्नुहोस् जिब्रोले, सकारात्मक कुरा बोल्नुहोस्, अगमबानी बोल्नुहोस् आफ्नै लागि, अर्काको लागि अगमबानी गर्नु तपाईँलाई डर लाग्यो भने पनि ऐना बसेर आफ्नै लागि बोल्नुहोस्। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। होइन, तपाईँले आफ्नो कसैले एकजना प्रभु दासले चाहिँ भन्दै हुनुहुन्थ्यो, इभन आफ्नो श्रीमानलाई बिहा गरेको जतिले आफ्नो श्रीमानलाई अथवा श्रीमतीलाई, श्रीमानलाई ह्यान्डसम भन्नु अरे, श्रीमतीलाई ब्युटी भन्नु अरे, अनि राम्रो छैन भने विश्वासको साथमा भन्नु अरे, एक दिन हुन्छ अरे त्यो। विश्वासको साथमा भन्दा हुन्छ अरे। भन्नुको मतलब चाहिँ तपाईँले बोलेर तपाईँको संसार क्रिएट गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। धेरैपल्ट नि जे कुरा कानले सुनेर हामी आशिष प्राप्त गर्छौँ नि, बोलेर हामी बिगारी पठाउँछौँ, बोलेर खतम पार्छौँ। किन बोले इम्पोर्टेन्ट हो भन्दा तपाईँले बोलेको कुरा सुन्नुहोस् है, मैले किन दोहोऱ्याउँदैछु यहीँ पनि भनेको चाहिँ कतिजना त म के भन्छ युट्युब हेर्नुहुन्छ, म विश्वास गर्छु, तर कतिजनालाई म विश्वास छैन, त्यसले गर्दा म दोहोऱ्याउँदैछु। कतिजनासँग म विश्वास छैन, त्यसले गर्दा म दोहोऱ्याउँदैछु ताकि तपाईँ सबैजना बढोस्। आमेन। सुन्नुहोस् है, जब तपाईँले बोल्नु सुरु गर्नुहुन्छ नि, अस्ति पनि भने मैले, बोल्नु सुरु गर्नुहुन्छ, तपाईँको परिवारमा तपाईँले एउटा इन्भाइरोमेन्ट, त्यो ठाउँमा तपाईँले एउटा इन्भाइरोमेन्ट बनाउनुहुन्छ। राम्ररी सुन्नुहोस्, तपाईँको घरमा कोही मान्छे आउँदाखेरि आत्मामा हिँड्ने मान्छे आएको छ, अलिकति पनि आत्मिक सेन्स भएको मान्छे छ भने यहाँ के चल्दैछ थाहा पाउँछ है। अलिकति मात्रै त्यो मान्छे आत्मिकी हो भने यहाँभित्र के चल्दैछ थाहा पाउँछ, कस्तो खालको यो मान्छेले मान्छेहरू वचन बोल्छ यहाँनिर। वर्डले तपाईँले शान्तिको कुरा बोल्नुभयो, सकारात्मक कुरा बोल्नुभयो भने त्यो जाँदै त मान्छेले तपाईँको घरमा शान्ति महसुस गरिहाल्छ। आमेन भन्नुहोस् त। आनन्द महसुस गरिहाल्छ। हालेलुया। किनभने त्यहाँ एउटा इन्भाइरोमेन्ट, स्पिरिचुअल इन्भाइरोमेन्ट हुन्छ त्यो परिवारमा। तर त्यो परिवारको बाजेको बाजेको एउटाले अर्कोलाई नकारात्मक भन्ने, खुट्टा तान्ने, कोनि के गरेर त्यो जाँदै थाहा हुन्छ। भन्नुहोस् त, त्यहाँनिर कोही आत्मिक सेन्स कस्तो हो भने नि, आत्मिक सेन्स आत्मामा हिँड्ने मान्छेले आत्मिक सेन्स हुन्छ। जस्तै तपाईँले भौतिक रूपमा हिँड्दै गर्दाखेरि तपाईँले बाहिर के के छ, कसो कसो छ थाहा हुन्छ, त्यस्तै तरिकाको थाहा हुन्छ। यो ठाउँमा यो स्पिरिटले काम गरिराखेको छ, यो ठाउँमा यो स्पिरिटले काम गरिरहेको छ भन्ने कुरा मान्छेलाई थाहा हुन्छ। अनि इभन घर परिवारमा थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि बोलीले जहिले पनि इन्भाइरोमेन्ट तयार गर्छ। आमेन भन्नुहोस् त। के गर्छ अरे? इन्भाइरोमेन्ट तयार गर्छ। त्यही कारणले एकजना मान्छे रिसियो भनेदेखि अर्को मान्छे पनि रिसियो भनेदेखि रिसले के निस्किन्छ भन्नुहोस् त? बोली निस्किन्छ नि त। अझन् इन्भाइरोमेन्ट बिग्रिँदै जान्छ। अनि एकजना मान्छे रिसिएर परिवारमा एकजना मान्छे रिसिएपछि अर्को मान्छे चुप लाग्यो भने त्यतिखेर बोल्नुपर्छ के छ? कोही कोही मान्छेको चाहिँ बानी हुन्छ, जसरी हुन्छ डिस्कस गरेर जित्नुपर्ने, बुढा र बुढीमा विशेष गरेर। अब जितेर कसले कप दिने उनीहरूलाई, होइन? डिस्कस गरेर जितेर कसैले कप दिन्छ? ल यति तिमीले जित्यो भने कप दिन्छ कसैले? उल्टो बिग्रिन्छ, लगिदिनु सक्छ भएको कप पनि बाजिरहँदाखेरि। एकजना होइन, एकजना कराइरह्यो भनेदेखि आफू चुप लाग्दा भइगयो, के चाहिँ हुन्छ? आमेन भन्नुहोस् न हो। एकजना कराइरहँदा आफू चुप लाग। हिजो के भन्छ, बेलुका उत्तम भाइकोमा म गएर आएको थिएँ, मोबाइल छोडिराखेर आएको छु घरमा चार्जमै लगाएको बेलामा। अनि अब अचानक उसले सुन्यो क्या राति सुनि, मैले मोबाइल बिर्सेछु नि। त्यहाँदेखि अब छोरी मान्छेहरू कोही कोही बेला त्यस्तो हुन्छ, सधैँ त्यस्तो हुँदैन। कोही कोही बेला चाहिँ अब क्या यो सानो कुराले किन छोड्नु, किन चार्ज गरेर त्यत्तिकै बोकिरहनु, अब कसले ल्याइदिन्छ के के भन्न थाल्यो। अब त्यही मैले भनेको कुरा बढिजाने। अनि एकछिनबाट चुप लागेर बित्था भनेको छ यो मान्छेलाई, बरु चुप लागेर बस्नुपर्ने रहेछ, नकराइ बस्नुपर्ने रहेछ भनेको, अनि हाँस्यो। नत्र भने कुरा बिग्रेको राति निन्द्रै नआउने भइगएको नभए त निन्द्रै उडाइदिला जस्तो गरिहाल्यो उसले त हो, त्यो मोबाइल छोडेकोमा। हेत्तेरिका नकराइ बस्नुपर्ने रहेछ बरु भनेको, त्यहाँदेखि चाहिँ आफू हाँस्यो अनि मात्रै कुरा सुन्यो, नभए म मेरो रात बिगारिदिइहालेको। त्यो कारणले गर्दा यसको मतलब चाहिँ नि कोही कहिले नरिसाउने, म जिन्दगीमा कहिले पनि रिसाउँदिनँ भनेको होइन है। जिन्दगीमा नरिसाउने चाहिँ डल मात्रै हुन्छ। म चाहिँ मान्छे हो, के हुन्छ अरे? डल। कहिले रिसाएको छ? डल रिसाउँछ भन्नुहोस् त। ए रिसा न भन्दा पनि रिसिँदैन त्यो, पट्टै गर्छ, मान्छे हो। तर के भने हामीले कोही कोही बेला नि सिचुएसनमा ऊ मान्छे रिसाएको छ भने त्यतै राखेर होइन, एकजना मान्छे टोइलेटमा पस्यो, बाहिर गएर ढक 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 किन गऱ्यो भने एकछिनमा जाँदा हुन्छ नि, त्यस्तै हो क्या रिस भन्ने चिज पनि पालै पालो गर्दा हुन्छ। आमेन भन्नुहोस् त। पालै पालो रिसाउनु, किनभने दुईतिरबाट रिसाइसकेपछि त बोल्नु सुरु हुन्छ, बोलिसकेपछि तर्क वितर्क हुन्छ, अनि समस्या पर्यो। त्यसले गर्दा जिब्रो जोगाउनु पर्छ भने नि तपाईँले तपाईँको कतिवटा कुरालाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। भएको नभएको नराम्रो बोल्ने मान्छेहरू कतिखेर निस्किन्छ? रिसको बेलामा, निराश भएको बेलामा। आमेन। सकारात्मक कुरा कति त्यही खुसी भएको बेलामा आमामामामा होइन, खुसी भएको बेलामा त्यसैलाई मालासिना, रिस उठेपछि त्यही अलछिना हुन्छ। रिस उठेको बेला तिमी त मालासिना भन्छ अरे, रिस उठ्यो कि तिमी अलछिना भन्छ। मान्छे त्यस्तो हुन्छ। त्यो जिब्रोलाई तपाईँले जोगाउनु भएन भने नि फेथको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्न। फेथ इन्भाइरोमेन्ट साह्रै इम्पोर्टेन्ट। मैले किन तपाईँलाई त्यसो भनेको थाहा छ? आज विश्वासीहरूले दुःख पायो भने उसकै बुद्धिले, प्रभुले होइन। अनन्त जीवन सबै कुरा प्रभुले आशिष दिनुभएको छ, त्यसलाई कसरी मेन्टेन गर्ने भनेको चाहिँ हाम्रो हातमा छ। आमेन भन्नुहोस् त। अर्को fight to increase spiritual understanding. अर्को नम्बरमा चाहिँ तपाईँ र मैले हाम्रो आत्मिक अन्डरस्ट्यान्डिङलाई वृद्धि गर्ने कुरामा हामी लडाइँ गर्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। विश्वास चाहिँ faith cannot be active where the will of God is unknown. विश्वास चाहिँ परमेश्वरको इच्छा चाहिँ प्रकट नगरेको ठाउँमा कहिले पनि एक्टिभ हुँदैन। विश्वास जहिले पनि परमेश्वरको इच्छा प्रकट भएको ठाउँमा मात्रै एक्टिभ हुन्छ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि चाहिँ unless and until we have knowledge about God's will, परमेश्वरको इच्छाको ज्ञान जब वृद्धि हुन्छ त्यति बेसी परमेश्वरले हामीलाई हाम्रो जीवनमा विश्वास सप्लाई गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अनि यो कुरा गर्नुको लागि चाहिँ परमेश्वरको इच्छा कहाँ छ? Where is the will of God? It is in the Bible. कहाँ छ अरे? सबैभन्दा प्राइमेरीली परमेश्वरको वचनमा छ। त्यो कारणले गर्दाखेरि understanding Bible in right way is another key to increase our faith and to protect our faith. हाम्रो विश्वासलाई सुरक्षा गर्ने र विश्वासलाई बढाउनुको लागि अर्को की चाहिँ के हो भन्दाखेरि चाहिँ नलेज हुनु। मेरो प्रजा के को कमीले नष्ट हुँदैछ अरे? ज्ञानको कमीले। के को ज्ञान? परमेश्वरको इच्छाको ज्ञान। आमेन। परमेश्वरको धार्मिकताको ज्ञान, परमेश्वरको भलोपनको ज्ञान, परमेश्वरले हामीलाई किन बोलाउनु भयो भन्ने कुराको ज्ञान। त्यो कारणले गर्दाखेरि हामीले जब नलेज बढाउनु भनेको चाहिँ नि, सुन्नुहोस् है, परमेश्वरले तपाईँको जीवनमा के इच्छा राख्नु भएको छ भनेर तपाईँले पक्रिनु भयो र त्यो इच्छामा हिँड्नु सुरु गर्नुभयो भने नि त्यो इच्छामा हिँड्नुको लागि परमेश्वरले हामीलाई विश्वास सप्लाई गर्नुहुन्छ। आमेन। परमेश्वरको इच्छा यहाँ छ, तपाईँ यहाँ हुनुहुन्छ भने त्यो विश्वासले कहिले काम गर्दैन। हालेलुया भन्नुहोस् न। God supplies faith where you follow his will. जब परमेश्वरको इच्छालाई तपाईँले पछ्याउन सुरु गर्नुहुन्छ, त्यो काम पुरा गर्ने विश्वास परमेश्वरले तपाईँलाई सप्लाई गर्न सुरु गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दा विश्वास चाहिँ सुनाइबाट आउँछ। अब सुनाइबाट आउँछ भनेपछि परमेश्वरको इच्छामा हिँड्दाखेरि मात्रै परमेश्वर हामीसँग हिँडिराख्नु भएको हुन्छ। अनि त्यो इच्छामा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर बोलेपछि मात्रै हामीले सुन्ने त। आमेन भन्नुहोस् त। यो एकदमै म त धेरैजना मान्छेहरू बिस्तारै बिस्तारै परमेश्वरको आवाज डल भइसकेपछि विश्वास हरायो। अनि विश्वास हराएपछि के हुन्छ?
नोमिनल क्रिस्चियन भन्छ, कार्नल क्रिस्चियन। नोमिनल क्रिस्चियन नामधारी विश्वासी, कार्नल क्रिस्चियन भनेको शरीरको अभिलाषा अनुसार जिउने क्रिस्चियनलाई चाहिँ कार्नल क्रिस्चियन भन्छ। किनभने they lack faith, विश्वास उनीहरूले हराइपठाउँछ। अब यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ we have to find the will of God. आमेन भन्नुहोस् न हौ। We have to find the will of God. परमेश्वरको इच्छा पुरा हामीले जहिले पनि, अब उदाहरणको लागि अस्ति जापानमा मलाई उहाँहरूले बोलाउनु भयो, अनि म यो उमा यो के भन्छ यो अगस्त 2 मा जाँदैछु। उहाँहरूले बोलाउनु हुँदै गर्दाखेरि चाहिँ मैले त्यस पछाडि परमेश्वरको इच्छा के छ पहिले प्रार्थना गरेँ, प्रभु मलाई जापान जसरी पनि लानुहोस् भनेर प्रार्थना गरिनँ। मैले प्रार्थना गरेँ, यदि तपाईँको इच्छा छ भने मलाई जापान लानुपर्छ, अनि म त्यहाँ गइसकेपछि त्यहाँ केही न केही हुनुपर्छ। आमेन। परमेश्वरले त्यहाँनिर कसै न कसै मान्छे आशिषित हुनुपर्छ। हालेलुया। त्यसै बित्थामा घुमेर आउनुको लागि होइन, परमेश्वरको सिद्ध इच्छामा हामी जानुपर्छ। कुनै पनि ठाउँ होस्, चाहे त्यो जापान होस्, चाहे त्यो तल माई बेसी होस्, के को इच्छामा जानुपर्छ भन्नुहोस् त? परमेश्वरको इच्छामा। कुनै काम होस् परमेश्वरको इच्छामा। जब हामीले परमेश्वरको वेललाई जान्नु सक्छौँ, त्यो जान्नुको लागि चाहिँ हाम्रो हृदयको आँखा चकिलो हुनु पर्यो। आमेन भन्नुहोस् त। एपिसी 1:18 भन्छ, तिमीहरूको हृदयको आँखा चकिलो भएर तिमीहरूको बोलावटको आशा के रहेछ तिमीहरूले जान्न सक। हृदयको आँखा चकिलो हुनु पर्यो। आज हरेक व्यक्ति विश्वासीहरूको हृदयको आँखा चकिलो हुनुपर्छ, ताकि तपाईँ र म परमेश्वरको सिद्ध इच्छामा छौँ कि छैनौँ। आमेन भन्नुहोस् त। आमेन, हालेलुया। जति बेसी तपाईँले यसलाई मास्टर गर्दै जानुपर्छ, पहिला जेनरल will हुन्छ, सामान्य सबैसँग भएको परमेश्वरको इच्छा, अनि बिस्तारै बिस्तारै त्यो इच्छा स्पेसिफिक हुँदै जान्छ। You have to increase in understanding the will of God. परमेश्वरको इच्छा जान्ने कुरामा तपाईँ बढ्दै जानुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा विश्वास सप्लाई गर्दै गरेको हुन्छ। जब विश्वासद्वारा तपाईँ जिउनु सुरु गर्नुहुन्छ, तपाईँ होइन क्रिस्ट तपाईँमा जिउनु सुरु गर्छ। किनभने बाइबलले यसरी भन्छ गलाती 2:20 मा, क्रिस्टसँगै म क्रुसमा टाँगेको छु, अब जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। किनभने जुन जीवन म यहाँदेखि उता जिउँछु, परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, अथवा परमेश्वरको पुत्रमा विश्वासद्वारा जिउँछु। भन्नुको मतलब उहाँमाथि विश्वास जब वृद्धि हुँदै जान्छ, त्यो कसरी चाहिँ हाम्रो जीवनमा फङ्सन हुन्छ भन्दाखेरि चाहिँ हामी जिउँदैनौँ, त्यहाँदेखि क्रिस्ट जिउनु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। क्रिस्टमाथिको विश्वासमा जिउनु भनेको चाहिँ हामी आफू जिउनु होइन, क्रिस्ट हामीमा जिउनु हो। यो कुरा बढ्नुको लागि चाहिँ तपाईँले के गर्नु पर्यो? You have to तपाईँ र मैले चाहिँ you have to invest the knowledge of the word of God. परमेश्वरको वचनलाई तपाईँले पढ्नुहोस्, अध्ययन गर्नुहोस्। आमेन भन्नुहोस् त। मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, पढ्नुहोस्। मैले कतिपल्ट बाइबल पढ्नुको लागि मान्छेलाई के भन्छु भन्दै गर्दाखेरि चाहिँ नि, पढ्नुहोस् बाइबल, निन्द्रा लाग्यो भने सुत्नुहोस्, फेरि उठ्नुहोस्, फेरि पढिहाल्नुहोस्। कहिलेसम्म निन्द्रा लाग्दो रहेछ हामी पनि हेरौँ। आमेन। धेरैजनालाई बाइबल भनिसकेपछि त यो त निन्द्राको ट्याब्लेट भएको छ त, निन्द्रा त आइहाल्छ। अनि कतिजना चाहिँ बाइबल फेरि यो ट्रेडिसनल क्या, म 5 च्याप्टर दिनमा 3 च्याप्टर पुरा गर्नुको लागि क्या, त्यस्तो पाराले विश्वास आउनेवाला छैन। बाइबल हाम्रो लागि जीवन हुनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले पढ्नुहोस्, 3 च्याप्टर, 10 च्याप्टर, 5 च्याप्टर कति पढ्नुहुन्छ, तर त्यहाँ पढेर त्यहीँ बिर्सेर जाने होइन, यहाँदेखि यहाँ पढेको थाहा नपाउने होइन, त्यही बाइबलमा त्यही वचनमा तपाईँ दिनभरि रहिरहनुहोस्। आमेन भन्नुहोस् त। त्यो हुनु भन्नु चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, अन्डरस्ट्यान्डिङ बढ्नुको लागि त्यही कुरा मनन गरिराख्नुपर्छ। किन भयो होला, किन यस्तो भएको होला, किन यो भनेको होला, खेलाइरहनुपर्छ दिमागमा, त्यसलाई मनन भन्छ। आमेन भन्नुहोस् त। स्टडी गरिरहने, पढिने, यो भन्नु खोजेको के हो? स्टडीद्वारा, मननद्वारा हामी बाइबलको गहिरो कुराहरू बुझ्दै जान्छौँ, अनि त्यो भित्र पनि पस्दै जान्छ, जसको कारणले गर्दाखेरि तपाईँमा भएको विश्वास शक्तिशाली हुँदै जान्छ। आमेन भन्नुहोस् न हो। हालेलुया। भोलि भोलि यस्तो समय आउँछ तपाईँसँग, अब सुरु सुरुमा चाहिँ किन विश्वास बढाउनुपर्छ त? सुरु सुरुमा त पास्टरले कसले, एल्डर बाबुले कसले प्रार्थना गरेकोले निको हुन्छ, तर तपाईँ बुढो हुँदै अब प्रभुमा निकै छिपो हुँदै गएपछि चाहिँ कस्तो हुन्छ? सुरु सुरुमा चाहिँ विश्वासले निको भएर क्रिस्चियन भएकोहरू पनि नि पछि चाहिँ बिराम भएर हस्पिटल नगई नहुने भइगएको हुन्छ। किन त्यो भएको त भन्दै गर्दाखेरि चाहिँ नि सुरुमा प्रार्थना गरेर जाति भयो अर्काको विश्वासले। अब यहाँ त फेरि 40 वर्षसम्म नानीलाई त ऊ के भन्छ दिपुले के भन्छ भदैनीलाई बोकेको छ, 40 वर्ष पछाडि त बोक्दैन होला उसले, अहिले पो सानो छ र बोक्दैछ त। परमेश्वरले पनि त्यही हो, सानोमा त कसैको काखमा राखिदिनुहुन्छ, 40 वर्ष जुङ्गा फुलिसकेपछि तँ आफै हिँड भन्छ। त्यतिखेर चाहिँ हाम्रो विश्वास चाहिन्छ। आमेन भन्नुहोस् त। त्यतिखेर अनि हामी विश्वासमा डेभलप भएको छ भने के हुन्छ? तपाईँ बिमारी हुनु, एक त बिमारी हुनुहुन्न, दोस्रो नम्बरमा हामी बिमारी भयौँ भने हामी आफ्नो विश्वासले निको हुन सक्छौँ। आमेन भन्नुहोस् त।
सङ्घर्ष गरेर हामी माथि आउन सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि शर्म नपर्ने खेताला जस्तै गरेर तिमीले के के हुन्छ सत्यको वचनलाई ठिकसँग प्रयोग गर्न के गर, अध्ययन गर भनेको छ क्या। बाइबललाई स्टडी गर, स्टडी गर, पढ पढ। त्यो भएको गर्दा बाइबल ट्रेनिङहरू पठाइराखेको कारण पनि त्यो हो, बाइबल पढिरहनुहोस् भनेको कारण पनि हो। म कतिखेर खुसी हुन्छु भन्दा हरेक शनिबार चुप लागेर त्यो के भन्छ लाटकोसेरले चाहिँ वचन सुनेर फर्किने विश्वासीसँग होइन, बाइबलको केही न केही कुराहरू नबुझेको कुरा मैले यहाँ बुझिनँ भन्ने विश्वासीसँग म खुसी लाग्छ, ताकि मैले केही कुरा भन्न सकौँ बाहिर पनि। आमेन। सुन्नुहोस् है, तपाईँले मलाई भेट्दै गर्दाखेरि नि कमसेकम केही न केही प्रश्न होस् बाइबलको, अनि म थाहा पाउँछु तपाईँले सिक्दै हुनुहुन्छ भनेर। अब होइन, तपाईँलाई अब सबै कुरा थाहा छ भने त I'm very good, very happy if you know everything. सबै थाहा छ भने त म खुसी छु, तर you should have something to ask, केही न केही हुनुपर्छ सिक्ने मान्छेसँग। आमेन भन्नुहोस् त। पढेछ सुनेछ भन्ने अनि थाहा हुन्छ। म तपाईँलाई के भन्नु भन्दाखेरि अन्डरस्ट्यान्डिङलाई वृद्धि गर्नुहोस्। अनि यो के ख्रीष्टको वचनले तिमीहरूको सारा ज्ञानमा प्रशस्तसँग बास गरोस् भनेको छ। आमेन भन्नुहोस् न। ख्रीष्टको वचनले तिमीहरूको सारा ज्ञानमा के गरोस् अरे? प्रशस्तसँग बास गरोस्। कलस्सी 3:16 भन्छ ख्रीष्टको केले? ख्रीष्टको वचनले तिमीहरूको केमा अरे? सारा ज्ञानमा प्रशस्तसँग बास गरोस्। वर्ड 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 पुरा हुनुपर्छ हामीलाई। वचनभन्दा बेसी चाहिँ अर्काको विषयमा थाहा भएपछि, वचनभन्दा बेसी चाहिँ संसारको कुरामा थाहा भएपछि, वचनभन्दा बेसी चाहिँ बिमारको विषयमा थाहा भएपछि, चङ्गाइभन्दा बेसी बिमारको विषयमा थाहा छ, धार्मिकताभन्दा बेसी पापको विषयमा थाहा छ, स्वर्गभन्दा बेसी संसारको विषयमा थाहा छ। अनि के बाइबल नपढेपछि, त्यसलाई सिक्दै नसिकेपछि कसरी हामीले विश्वासलाई प्रोटेक्ट गर्न सक्छौँ? म तपाईँलाई उत्साह दिन चाहन्छु, learn to protect your faith. तपाईँको विश्वासलाई जारी राखिराख्नुहोस्। Wordlessness is a faithlessness. वचनको कमी हुनु भनेको चाहिँ के को कमी हुनु हो? विश्वासको कमी हुनु हो। विश्वासको कमी हुनु भनेको सबै कुराको कमी हो। If you do not have faith, you have nothing. विश्वासीको जीवनमा विश्वास छैन भने तपाईँसँग केही पनि छैन। सुन्दै हुनुहुन्छ? विश्वासी भएर तपाईँमा विश्वास छैन भने तपाईँसँग केही पनि छैन। विश्वास के हो त? आएकै छैन म। सुन्नुहोस् है, पछि आउँला त्यो, अर्को पल्टको उमा आउँला विश्वास, त्यसपछि विश्वासको फेथ सिरिजमा अनि जाउँला, विश्वास के हो भन्ने विषयमा, विश्वास के होइन, विश्वास के हो, अनि पछाडि आउँला। सुन्नुहोस् है, अब मैले यहाँ के भन्दैछु, फाइट टु, अर्को चाहिँ fight to protect our spiritual hearing system. हामीले आत्मिक रूपमा सुन्ने कुरालाई तपाईँले सुरक्षित गर्नुपर्छ। परमेश्वर जहिले पनि बोलिराख्नु भएको हुन्छ, तर नसुन्ने चाहिँ को हो भन्नुहोस् त? हामी हो। नसुन्ने चाहिँ को हो? हामी हो। परमेश्वरलाई सुन्ने कोसिस गरिराख्नु पर्यो। उदाहरणको लागि बाइबल पढ्नुहोस्, कहिलेसम्म पढ्नुहोस्? जबसम्म तपाईँको हृदयमा परमेश्वरले केही कुराको हलचल ल्याउनुहुन्न, त्यसलाई चाहिँ भन्छ सुन्ने कोसिस गरेको। आमेन भन्नुहोस् न हो। जब तपाईँले नि बाइबल पढ्नु एउटा क्याजुअल बाइबल पढ्नु एउटा कुरा हो, तर बाइबलबाट केही हलचललाई तपाईँले आफ्नो हृदयमा थाहा गर्नु दोस्रो कुरा हो। When you know something is happening in your heart while reading the Bible, that means you are hearing God. त्यसमा तपाईँले परमेश्वरलाई सुन्नु थाल्नुभयो। आमेन भन्नुहोस् त। हालेलुया। म हिजो एउटा कुरा पढ्दै थिएँ कि बाइबल पढ्दा पढ्दै यसो प्रार्थना गर्दै बाइबल पढ्दै प्रार्थना गर्दै बाइबल यसो त्यत्तिकै पनि क्याजुअल रूपमा बाइबल पढिरहेको थिएँ। एउटा बाइबल पढेपछि एकदमै थ्रिल भयो क्या, यस्तो साह्रो मलाई पन्च भयो, आनन्द पनि भयो, जुरुरुरु भएर आयो। तर यो वचनले मलाई साह्रो छुयो भनेको कि श्रीमतीलाई सुनाउनु, सबभन्दा पहिला श्रीमतीलाई सुनाउनु पऱ्यो नि। थेट जाडो भएको थियो भने मलाई त खतम बनायो, जाडो भएर पो हुनु अरे। हुनु पनि मैले हाफ प्यान्ट लाएर बसिरहेको रहेछु क्या त्यतिखेर। त्यो गर्मीमा कहाँको जाडो हुन्छ हौ भन्ने हुन्छु, उता जाडो भएको भन्दैन, मेरो त झन् डिसमिस पारिदियो अरे। यो मान्छेसँग हुँदैन भने उता गएर प्रार्थना गर्दा म चाहिँ एक्साइटेड भएर सबभन्दा पहिला उसलाई सुनाएको नि, टट जाडो भएको काँडाहरू उम्रिरहेछ अरे। होइन, कोही कोही बेला उसले त खासमा रेला गरिदिएको मलाई होइन, जाडो भयो भने रेला गरिदिएको, मेरो एक्साइटमेन्टलाई साह्रै किन एक्साइटमेन्ट बेसी हुनु भनेर भन्ला उसले त्यसो भनिदिएको। मैले यहाँनिर, तर मलाई थाहा थियो परमेश्वर मसँग यो कुरामा बोल्नुभयो भनेर। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, यो कुरालाई तपाईँले जहिले पनि याद गर्नु। एकजना व्यक्तिले यसरी भनेछ क्या, कहिलेसम्म बाइबल पढ्नु भनेछ क्या, कति बाइबल पढ्नु?
जबसम्म तिमीभित्र भएको आत्मा र यो बाइबलभित्र भएको आत्मा चाहिँ दुईजनाले हात पक्रेर नाच्नु थाल्दैन तबसम्म पढ्नु भन्यो अरे। हालेलुया। त्यो भनेको चाहिँ नि तपाईँको आत्मामा तपाईँले थाहा गर्नु सुरु गर्नुहुन्छ, इभन तपाईँको इमोसनलाई त्यसले हिर्काउनु सुरु गर्छ, तपाईँभित्रको विश्वास उफ्रेको थाहा गर्छ। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ मरियमले चाहिँ एलिसिबालाई जय मसीह अथवा सालोम के भनेको थियो, गर्भको बालक उफ्रियो नि, त्यसरी नै परमेश्वरको वचनले तपाईँ र मसँग बोल्नु थालेपछि नि तपाईँभित्र भएको आत्मा उफ्रिनु सुरु गर्छ। आमेन भन्नुहोस् त। आत्मा उफ्रिन्जेलसम्म बाइबल पढ्ने, कहिलेसम्म बाइबल पढ्ने अरे? आत्मा उफ्रिन्जेलसम्म बाइबल पढ्ने। कहिलेसम्म आराधना गर्ने? आत्मा उफ्रिन्जेलसम्म आराधना गर्ने। आमेन भन्नुहोस् न हो। हालेलुया। अब परमेश्वरको आराधना गर्छु भने गिटार लिएर तपाईँले बसिसकेपछि चाहिँ नि कहिलेसम्म आराधना गर्ने? दुई तिनवटा गीत गाएर होइन, गीत तहिलेसम्म नछोड्नुहोस् जबसम्म परमेश्वरको आत्माले तपाईँको आत्मालाई उफार्दैन। बिस्तारै तपाईँले सुन्नुहोस्, प्रार्थना गर्ने, तपाईँ मौनतामा बस्नुहोस्। कहिलेसम्म मौनतामा बस्ने? जबसम्म तपाईँले भिजन्सद्वारा परमेश्वर तपाईँसँग बोल्नु सुरु गर्नुहुन्न, अथवा आवाजसँग, अथवा परमेश्वरको कुनै वचनद्वारा तपाईँलाई रिङ गरेर बोल्नु सुरु गर्नु। यो हियरिङ प्रोसेसलाई चाहिँ हामीले जहिले पनि प्रोटेक्ट गरिराख्यो भने, किन भन्दाखेरि चाहिँ नि जहिले पनि विश्वास चाहिँ केद्वारा आउँछ अरे? सुनाइद्वारा आउँछ। इभन तपाईँ चर्चमा आउँदै गर्दाखेरि प्रार्थना गर्नुहोस्, आफूले आफूलाई भन्नुहोस्, आज तैँले सुन्नेछस्। आमेन। आज तैँले निधाएर बेहोरा देखाउने छैनस्। आमेन। आफूले आफूलाई भन्ने हो। हालेलुया। एक हप्ता अगाडि तपाईँलाई निन्द्रा लागेको छैन, यसपल्ट भन्नुहोस् बेहोरा तेरो सकिएको छ होइन, आ निदाउलास् त्यहाँ। हालेलुया। यो हियरिङ प्रोसेसलाई तपाईँले प्रोटेक्ट गर्नुभयो भने विश्वासलाई तपाईँले प्रोटेक्ट गर्नुभयो। नसुन्नु भनेको नि प्रभु भन्छ तिनीहरूले सुन्नु त सुन्छ तर बुझ्दैन। भन्नुको मतलब साँच्चै हृदयबाट सुन्नुभयो भने परमेश्वरको कुरा तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ। आमेन। हृदयबाट तयारी भएर आउनुहोस्। के को लागि वचन सुन्नु आउनु हुँदैछ नि, वचन बोल्ने म त प्रार्थनामै आएको, खासमा म आजभोलि फास्टिङमै छु। तपाईँ चाहिँ अब दुईवटा मिल्दो पनि ताली एक प्रकारको एकै त यसो गरेर बज्छ, कतिवटा चाहिन्छ भन्नुहोस् त? दुईवटा हात चाहिन्छ, नत्र भने त अर्को त गालै भेट्नु त्यसले बज्नुको लागि दुईवटा हात चाहिन्छ। भन्नुको मतलब मैले तपाईँलाई के भनिराखेको छु भन्दै गर्दाखेरि नि, यो के भनिराखेको छु भन्दै गर्दा सुन्ने कुरालाई जहिले पनि तपाईँले आफ्नो हृदयको कान खोल्नुहोस्। सुन्ने सानो केटाकेटीले बोलेछ भने पनि नि हम्बल भएर सुन्नुहोस्, परमेश्वरले तपाईँलाई विश्वास प्रदान गर्नुहुन्छ। आमेन। केटाकेटीले बोल्यो भने पनि हृदयलाई राख्ने, यसले बोल्ने मलाई सिक होइन, प्रभु यहीसँग भए पनि बोल्नुहोस् त। प्रभुले भन्नु कमिलासँग त सिक भनेको छ, मान्छे पो त उनीहरू त। आमेन भन्नुहोस् त। कमिलासँग त सिक भनेको छ, उनीहरू त मान्छे हो नि त। केही न केही एकै शब्द पनि तपाईँको निम्ति परमेश्वरले त्यो व्यक्तिबाट दिनुभयो भने नि हृदय नम्र भएको मान्छेसँग केटाकेटीसँग पनि बोल्नुहुन्छ। आमेन भन्नुहोस् त। केटाकेटीद्वारा पनि बोल्नु। सामुएल त सानै नानी थियो, ऊ अगमबानी गर्नु सुरु गर्दा एलीले भन्यो, परमेश्वरले भनेको कुरा नलुकाइ भन्, सब भन् भनेको सुन्नु चाहेको हो नि त। सब भन्, सब नलुकाइ भन्, तैँले अगमबानी गर्ने, म 90 वर्ष पुगेको, त 13 वर्ष पुगेको, सिकाउँछस् भनेन उसले। सुन्ने कुरा जोगाउनुहोस्, विभिन्न कुरा न को मान्छे सुन्नुहोस् है। प्रभुले के भनेको छ भने, बाइबलमा के भनेको छ भने सदुकीहरूले, ए सरी फरिसीहरूले भनेको, शास्त्रीले भनेको कुरा सुन, किनभने तिनीहरू मोसाको आशा नबस्छ, तर तिनीहरूले गरेको जस्तो नगर। कोही मान्छे रड्डी मान्छे छ भने जीवनशैली चाहिँ तपाईँले नि नपचाउनुहोस्, तर परमेश्वरको वचन बोल्दैछ भने त्यही वचनलाई मात्रै चाहिँ रिसिभ गर्नुहोस्। आमेन भन्नुहोस् त। आमेन। हालेलुया। 1 लाखको गड्डी नि, 1 लाखको गड्डी, 2 लाखको गड्डी चाहिँ गोबरै गोबर हात भएको मान्छेले दियो भने पनि थाप्नुहोस्, अलिक पर लगाएर पुस्दा हुन्छ। आमेन। हालेलुया। तर 20 चाहिँ नि दामी हात भएको मान्छेले दियो भने पनि नलिनुहोस्, त्यसले तपाईँलाई खतम पार्छ। अनि कसैले वचन दिँदैछ भने हृदय खोल्नुहोस्, परमेश्वरको वचन आउँदैछ, सही वचन आउँदैछ भने, शिक्षा सही छ, वचन सही छ, हृदय खोल्नुहोस् र सुन्नुहोस्। आमेन भन्नुहोस् त। यसले चाहिँ हाम्रो हृदयलाई, अस्ति हामीले आरएचएममा ट्रेनिङ गर्दै गर्दाखेरि मैले केटा भन्दै थिएँ, जसले सबै हाम्रो भाइ बहिनीहरूले वचन बोलेको थियो, अनि उनीहरूको वचन चाहिँ मैले रुँदै सुनेको, आँसुको साथमा मैले सुनेँ। यसले मलाई सिकाउने भनिनँ मैले, किन भन्दै गर्दाखेरि चाहिँ मुख्य विषयवस्तु भनेको चाहिँ के हो भन्दाखेरि त्यो व्यक्तिद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। आमेन भन्नुहोस् त। यो कुराले तपाईँको विश्वास, किनभने परमेश्वरले जोसुकैद्वारा होस्, मेन चाहिँ हामीले चाहिएको व्यक्ति होइन नि, त्यहाँ उसले बोलेको विश्वास चाहिएको हो नि त। आमेन। हामीलाई चाहिएको विश्वास जोसुकैले बोलोस्, we should receive. हामीले त्यो कुरालाई चाहिँ एकदम यो कुरा याद गर्नुहोस् है, यसले के बोल्दो रहेछ होइन, केही पाउँछु म आज भनेर तपाईँले जान्नु। हालेलुया। यस्तो तरिकाले आशा गर्नुहोस् कि यस्तो तरिकाले आशा गरेर विश्वासमा बस्नुहोस्, केही न केही यो मान्छेबाट पाउँछ भनेर विश्वास गर्नुभयो भने यहाँनिर नि नबोल्ने मान्छे उभ्यो भने पनि त्यसले त्यतिखेरदेखि तपाईँकै विश्वासले त्यसले बोल्नु सुरु गर्छ। आमेन भन्नुहोस् त। म आज केही कुरा पाउँछु भनेर तपाईँ नि आशामा आउनु भएको छ नि, सानो नानी यहाँनिर सालोमलाई उभाइदियो भने पनि त्यसैले बोलेकोले पनि तपाईँ आशिष हुनुहुनेछ। त्यो चाहिँ उसको कारणले गर्दा होइन, तपाईँको आशिष, तपाईँको विश्वासको कारणले गर्दाखेरि। हालेलुया। तपाईँले हेर्नुहोस् त, येशू ख्रीष्ट एउटा याइरसको छोरीलाई निको पार्न जाँदै थियो बाटोमा। मान्छेहरू कतिजनाले येशूलाई धक्का मुखी गर्दै थियो। एकजना 12 वर्ष रगत बग्ने स्त्रीले रगत के भन्छ वस्त्रको टुप्पो मात्रै मैले छुएँ भने म निको हुन्छु भनेको त्यस्तै भयो। अनि कसले मलाई छुयो, कसले मलाई छुयो भन्दा के भन्छ, यहाँ दुनियाँभरिको मान्छेले ठेलेर कस्तो पारिरहेको छ, तपाईँले कसले छुएको कुरा गर्दैछ, ठेलेको कुरा गर्नुहोस् भन्नु धन्नै चेलाहरूले त्यसो भन्यो। घोक्राइसक्यो यहाँनिर ठेलेर मान्छे के के गरिसक्यो, तपाईँ चाहिँ छुको कुरा गर्छ। तर घोक्राउन ठेल्नेको कुरा होइन, विश्वाससँग छुनेको कुरा हो यो। आमेन भन्नुहोस् त। हेर्नुहोस् त, त्यो विश्वास भने यस्तो चिज हो। 12 वर्ष रगत बग्ने स्त्रीले येशू ख्रीष्टको वस्त्रको टुप्पो मात्रै छुँदा निको भयो। अहिले हामी डल्लै येशूको वस्त्र लगाएर हुन्छौँ बिमारी भएर। किन भन्दाखेरि चाहिँ विश्वास छैन। अनि के भन्दैछ भन्दा गर्दाखेरि चाहिँ नि, सुन्ने कुरा बोल्नुभन्दा पहिला चाहिँ सुन्नु पऱ्यो नि त। हामीले नसुनेको भए हामी बोल्दै बोल्थेनौँ। अहिले हामी जसरी बोल्दैछौँ कसै न कसैले बोलेको सुनेर हो। अमेरिकाको नानीहरूले केटाकेटी पनि इङ्ग्लिस बोल्छ, स्कुल पठाउनु पर्दैन, किनभने इङ्ग्लिसै सुन्छ नि त तिनीहरूले। अब हाम्रो नानीहरूलाई स्कुलै नपठाए पनि नेपाली त बोलिहाल्छ, किनभने सुन्छ र सिक्छ। त्यस्तै हाम्रो बोली कस्तो हुने भन्ने कुरा चाहिँ सुनाइबाट इम्पोर्टेन्ट भएकोले गर्दाखेरि परमेश्वरबाट सुन्ने कुरामा तपाईँले कुरालाई पुरा प्रोटेक्ट गर्नुहोस्। You have to train yourself how to listen from God. परमेश्वरबाट कसरी सुन्ने भन्ने कुरा तपाईँले आफूले आफूलाई ट्रेन गर्नुहोस्, त्यो तृष्णा गरिराख्नुहोस्। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। अर्को महत्त्वपूर्ण कुरा चाहिँ सुन्नुहोस्, तपाईँ र मेरो विश्वास नि हाम्रो प्रार्थना परमेश्वरले सुन्दा हुने होइन। तपाईँ र मेरो विश्वास चाहिँ परमेश्वरले बोलेको हामीले सुन्दा हुने हो। आमेन भन्नुहोस् त। खासमा समस्या परमेश्वरसँग होइन। प्रभु तपाईँले मलाई कहिलेसम्म मेरो प्रार्थना सुन्नुहुन्न तहिलेसम्म गरिरहन्छ होइन, परमेश्वरले सुनिसकेको छ, उत्तर दिएको तपाईँले नसुनेर त्यस्तो पारा बिग्रिरहेछ। ल समस्या चाहिँ परमेश्वरमा सुन्ने समस्या होइन, हामीमा सुन्ने समस्या छ। Have to increase our hearing. हामीले हाम्रो सुन्ने क्यापेसिटीलाई बढाउनुपर्छ। आमेन भन्नुहोस् त। God never answer doubt. शङ्कालाई कहिले पनि परमेश्वरले उत्तर दिनुहुन्न। God always answer faith. विश्वासलाई मात्रै उहाँले के गर्नुहुन्छ, उत्तर दिनुहुन्छ। आमेन भन्नुहोस् त। अनि विश्वास जहिले पनि सुनाइबाट उत्पन्न हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि, हामीले के विश्वास गर्छौँ त्यो कुरालाई हामीले एक्सनमा परिणत गरिहाल्ने कुरामा हामीले एकदमै प्रोटेक्ट गर्नुपर्छ। कस्तो भन्दाखेरि चाहिँ we have to protect our action in what we believe. हामीले के विश्वास गर्छौँ त्यो कुरालाई कार्यमा परिणत गर्ने कुरामा हामीले जहिले पनि के गर्नुपर्छ, त्यो कुरालाई प्रोटेक्ट। उदाहरणको लागि तपाईँले सुन्नुहुन्छ, सुनेको कुरा यहाँबाट गएर गरिहाल्ने कोसिस गर्नुपर्छ। आमेन भन्नुहोस् न हौ। मैले के के भने नि अगाडि, तपाईँले गरिहाल्नुपर्ने हुन्छ। उदाहरणको लागि येशू ख्रीष्ट डुङ्गामा, चेलाहरूसँग डुङ्गामा जाँदै हुनुहुन्थ्यो। अनि राति एक किसिमको बतास चल्यो। अनि येशू ख्रीष्ट पानीमाथि हिँड्दै आउनु हुँदै थियो। हिँड्दै आउँदै गर्दाखेरि सबै चेलाहरू के भनेर डराए भन्नुहोस् त? के भनेर डराए? भूत, अबै भूत भन्यो। अनि प्रभुले भन्नुभयो साहस गर किनभने म हुँ। के भन्नुभयो अरे? साहस गर किनभने म हुँ। तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्, लु आऊ भन्नुभयो प्रभुले। चुप लागेर हो कि होइन, हो कि होइन भनेको हिँड्थेन हो, फुत्तै निस्केर हिँडी पनि गयो। आमेन। 11 जनाले चाहिँ त्यसो बोलेन पनि, तपाईँ हुनुहुन्छ भने आउने आज्ञा दिनुहोस् पनि भनेन। फुत्तै निस्केर पानीमाथि हिँड्दै गर्दाखेरि ताली मारे होला, पत्रुस पत्रुसको हाम्रो त बानी हुन्छ नि, खेल्ने होइन, हेरेर ताली मार्ने बानी हुन्छ नि त। पत्रुस पत्रुस भनेर स्वाट्टै डुबेपछि निकै आत्मिक हुँदै थियो। सुन्नुहोस् है, हौ त्यस्तो खालको मान्छेहरू नि घरि ताली मार्ने घरि गनगन गर्दै बसिरहन्छ। एकजना अहिले पास्टर हुनुभएको छ, उहाँ पहिला खुब फुटबल खेल्नुहुन्थ्यो अरे। आमा म स्पिड कुदाएर लाँदा त लैजा भाइ लैजा भाइ कराउँदै थियो अरे। अब ऊ मात्रै किपर मात्रै मजाले स्टाइल पारेर हानिदिउँ भनेको त गोलमा चिप्लेर लडेछ। त्यहाँदेखि त त्यही कङ्ग्रेसले भाइलाई निकाल, त्यहाँदेखि भाइलाई निकाल कि भाइलाई निकाल भन्नु थाल्यो। पहिला चाहिँ लैजा भाइ भनेको मान्छे त्यही मान्छे गोलमा चिप्लेर लडेपछि भाइलाई निकाल कि भाइलाई निकाल। कति मान्छेको त्यो हुन्छ, ओहो केही छिन गरेको त त्यसलाई हो बकअप गऱ्यो स्वाट्टै डुब्यो, त्यहाँदेखि सकियो।
पत्रुसले कस्तो चाहिँ के भन्छ, उसले रिस्क लिएको, आऊ भन्यो होइन, तपाईँ हुनुहुन्छ भने आऊ, स्वाट्टै गयो। अनि खुट्टा चालिसकेपछि परमेश्वर हुनुहुन्थेन भने, प्रभु हुनुहुन्थेन के हुन्थ्यो? ढुङ्गा डुबाइ हुन्थ्यो नि साथीको, येशूले चाहिँ तान्थेन पनि, तर पनि उसले रिस्क उठायो। आमेन भन्नुहोस् त। हामीले सुनेको कुरा सुन्नुहोस् है, हामीले सुनेको कुरालाई हामीले गर्ने कोसिस गर्नुपर्छ। उदाहरणको लागि तपाईँले विश्वासलाई कायम गर्नुभयो भने विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन् भनेर भनेको सबै चिन्हलाई प्र्याक्टिस गर्नुहोस्। बिख खानेदेखि बाहेक, सर्प पक्रिनेदेखि बाहेक। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ कस्तो कन्डिसनमा भन्दाखेरि तपाईँलाई पर्सिक्युसनमा जबरजस्ती खुवाउँदाखेरिको कुरा हो त्यो। आमेन भन्नुहोस् त। पर्सिक्युसन गरेर तपाईँलाई सर्पघारीमा फ्याँकिदिँदाको कुरा हो। एउटा फिजिकल चाहिँ आत्मिक, त्यो चाहिँ अर्को चाहिँ आत्मिक क्षेत्र हो, आत्मिक कुरा हो। आत्मिक पोइजन्सहरू थुप्रो संसारमा छ, तर पनि तपाईँ विश्वास गर्नेहरू हो भने त्यो सबै पोइजनले तपाईँलाई केही पनि गर्दैन। आमेन भन्नुहोस् त। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो? रोगीमाथि हात राख्ने तिनीहरू निको भइजानेछन्। आमेन भन्नुहोस् त। यो विश्वासले हात राख्नु सुरु गर्नुहोस्। कति ठाउँमा त हात मात्रै राख्नुपर्ने हुन्छ नि त, प्रभुले निको पार्नुहुन्छ। आमेन भन्नुहोस् त। जे जे बाइबलले भनेछ, मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा महान काम गर्नेछ। आमेन। देउता तिमीलाई दिइनेछ। अघि मैले एनाउन्समेन्ट गरेको छु, विश्वासद्वारा एक्ट गरेको म हेर्छु अब। हालेलुया। मैले एनाउन्समेन्ट गरेँ नि त होइन, विश्वासको एक्टिङ पनि त हेर्नु पऱ्यो नि त। एक्ट, विश्वासमा तपाईँले एक्ट गर्नुहोस्, अनि मात्रै तपाईँको मेरो विश्वास दिने विषयमा मेरो प्रायः जसो मैले तपाईँलाई सुनाएको त्यस्तै हो टेस्टमनिजहरू, त्यसरी नै बढ्यो विश्वास। ओहो दिँदा हुँदो रहेछ भनेर चाहिँ सुरुमा त्यसरी नै प्रभुले बोल्नुभएको कुरामा एक्ट गरेर केही कुराहरू केही हदसम्म विश्वासहरू बढेको छ। मेरो खतरा विश्वास छ भन्नु खोजेको होइन, तर we all are in the process of developing our faith. हाम्रो विश्वास निर्माण गर्ने यात्रामा छौँ। आमेन भन्नुहोस् त। हामी सबै जर्नीमा छौँ। अलिअलि सिकेको कुरा म सिकाउँदैछु, हामी यसरी सिकाउँदै सिक्दै हामी अगाडि बढ्नेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जे सुन्नुहुन्छ नि गर्ने कोसिस गर्नु। प्रभुले भन्नुभयो जसले मेरो यो वचन सुन्छ र त्यो अनुसार गर्छ त्यसलाई म एउटा बुद्धिमान मान्छेसँग तुलना गर्छु जसले आफ्नो घर कहाँ बनायो अरे? चट्टानमाथि बनायो। सुनेपछि गर्नु भनेको छ, सुनेपछि गर्ने, सुनेपछि भन्नुहोस्, मसँग भन्नुहोस्, सुनेपछि गर्ने, सुनेपछि गर्ने, सिकेपछि प्रयोग गर्ने, सिकेपछि प्रयोग गर्ने। बाइबलमा भएको जे जे छ ट्राई गर्ने। हालेलुया। ट्राई गर्दा हाम्रो केही जाँदैन, केही जाँदैन। आमेन भन्नुहोस् त। इभन अगमबानी पहिला पहिला क्या आँट आओस् भनेर इजकिया अन्नाले भन्नुहुन्थ्यो, कसैको नाम बोलाउनुको लागि भित्रबाट आँट आयो भने, यहाँनिर मैले भने सुरेश भने, सुरेश कोही पनि आएन, टेन्सन नगर्नु अरे, ऊ भोलि आउँछ अरे, तिमी अगाडि बढ। लङ्गडो मान्छे छ, प्रार्थना गर्नु अरे, हिँड्यो भने हिँड्यो, हिँडेन भने त त्यो पहिल्यै त त्यस्तै थियो, तपाईँले बनाएको त होइन नि त त्यो। मरेको मान्छेलाई पनि तपाईँले ट्राई गर्ने, के गर्ने अरे? ट्राई गर्ने, येशूको नाममा उठ भन्ने, उठेन आफू उठ्ने हिँड्ने, तर ट्राई गर्ने, के गर्ने अरे? एकजना मान्छेले नि सुन्नुहोस् है, एकजना मान्छेले 126 जना मरेको मान्छेलाई प्रार्थना गरेछ, 126 जना कोही पनि उठेन, तर 127सम्म चाहिँ एकजना मान्छे उठेछ। त्यहाँदेखि उसको डेड रेजिङ मिनिस्ट्री सुरु भयो, मरेको मान्छेलाई जगाउने मिनिस्ट्री सेवकाई सुरु भयो। यी प्रार्थना पनि त सुध्रो, मैले कतिजनालाई प्रार्थना गरेँ, कतिजना निको भयो, कतिजना चाहिँ प्रभु भावमा गएको छ। त्यो झन् ठुलो चङ्गाइ अरे, किनभने दोस्रोपल्ट बिमारी हुँदैन थियो मान्छे। बेलै पुगेको छ भने त मेरो के लाग्छ? बेलै पुगेको छ भने अर्काको बारीमा साग छ, मेरो के लाग्छ भनेको जस्तो। तर हामी ट्राई त गर्न सक्छौँ। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न हौ। हालेलुया, हालेलुया। ट्राई गर्न सक्छौँ भन्नुहोस् न हौ, ट्राई गर्न सक्छौँ। इभन पानीमाथि हिँड्ने पनि ट्राई गर्नुहोस्, तर कम्मर कम्मर हुनुहोस् त्यो पानी चाहिँ। मैले तपाईँलाई विश्वास वृद्धि हो, किनभने नि विश्वासलाई चाहिँ हामीले जति बेसी प्रयोग गऱ्यो नि त्यति बेसी बढ्ने हो। आमेन भन्नुहोस् त। जति बेसी। अब यहाँनिर विभिन्न कुराहरू हुन्छ, जे पनि मल्टिप्लाई हुन्छ, तपाईँले हरेकपल्ट विश्वास प्रयोग गर्न सक्नुहुन्छ। कसरी प्रयोग गर्न सक्नुहुन्छ? हो कि साह्रो पर्यो, पैसा छैन, हेपेक हेपेक भएको छ, तपाईँले बोल्नुहोस् गोजीमा पैसा आइज येशूको नाउँमा। आमेन। बढ्यो भने त राम्रै हो, बढेन भने पनि घट्दैन त्यो। हालेलुया। त्यति चाहिँ हुन्छै हुन्छ त्यो। आमेन भन्नुहोस् त। तर एक दिन विश्वास बढेको दिन त्यो हुन्छ।
चामल सक्यो भाँडामा, येशूको नाउँमा। आमेन भन्नुहोस् न हौ। हालेलुया। हरेकपल्ट बोल्नुहोस्, ब्याङ्कमा बोल्नुहोस्, गोजीमा बोल्नुहोस्, जब हरेक कुरामा विश्वास बोलिरहनु। ऋण छ भने येशूको नाममा तिरिसक सकि, आमेन भनिरहनुहोस्। बोलेको बोलेको पैसा आइज म ऋण तिर्छु, पैसा आइज भनिरहनुहोस्। आएन भने पनि के छ, तर तपाईँको विश्वास डेभलप हुँदाखेरि आउँछ भन्नुहोस् न हौ। किनभने बोले जीवन र मृत्युको शक्ति कहाँ छ अरे? जिब्रोमा छ। कोही कोही बेला नि घरमा कोही बेला अशान्ति भयो भने म शान्ति बोलिहाल्छु। अलिकति अशान्ति, गडाङगुडुङ अशान्ति भइहाल्छ। अशान्ति भनेपछि कोही बेला के हुन्छ भने छोरा मान्छे जस्तो, अब कोही कोही छोरी मान्छे, सबै छोरी मान्छेलाई एकै ठाउँमा मुसेको त होइन, छोरा मान्छे जस्तो हुँदैन छोरी मान्छे, उनीहरूको इमोसनल तलमाथि भइबस्छ। सानो सानो कुराले खुसी हुन्छ, सानोतिनो कुराले निराश पनि बनाइहाल्छ उनीहरूलाई। ठुस्स भएको देखेँ भनेदेखि म शान्ति बोल्न थाल्छु। हालेलुया। तेरो भन्दा मेरो ठुलो पाखुरा, तेरो भन्दा मेरो ठुलो बल भन्दिनँ म, शान्ति, आमेन, आनन्द स्टार्ट। अनि मैले रिजल्ट पाएको छु, एकैछिनमा मैले रिजल्ट पाउँछु। आमेन भन्नुहोस् त। प्र्याक्टिस गर्नुहोस् भन्नुहोस् त, प्र्याक्टिस गर्नुहोस्। अनि प्र्याक्टिस मात्रै होइन, पर्स्यु भन्नुहोस् त, पर्स्यु भन्नुहोस् त, पर्स्यु, पर्स्यु, पर्स्यु। अब कुनै पनि कुरामा नि यति साह्रो प्यासन हुनुपर्छ तपाईँ र मेरो जीवनमा। प्यासन चाहिँ यस्तो हुनुपर्छ कि यस्तो साह्रो तपाईँ र मैले नि पर्सिस्टेन्सली फलो गर्नुपर्छ एउटा कुरालाई पछ्याएको। उदाहरणको लागि नि जबसम्म हुँदैन त्यो गरिरहनुपर्छ। आमेन भन्नुहोस् न हौ। हालेलुया। अब यो अन्तिम हो ल, टेन्सन नगर्नुहोस्, अन्तिम हो यो। प्रेरित 2:42 कहाँ अरे? प्रेरित 2:42 तपाईँले हेर्नु, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे। लाग्थे मात्रै भनेको छैन, लागिरहन्थे। के गर्थे अरे? लागि, लगातार। कुनै पनि कुरामा हाम्रो बानी के छ, हुँदा खाने र हुने खानेको कथा हुन्छ। खतरा प्रार्थना। अब यहाँनिर सुन्नुहोस्, तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ डेली भने म प्रभुलाई महिमा होस्, तर यो एक महिना दुई महिनामा नरोकियोस्, लागिरहनुहोस्, अनि मात्रै रिजल्ट आउँछ। आमेन भन्नुहोस् त। बाइबल पनि त्यही हो। आजको भोलि बोल्नु त बोल्छ, एकछिन मैले भनेको थिएँ, एक अलिक दिन चाहिँ बोल्छ के, यो हुन्छ त्यो हुन्छ, त्यहाँदेखि फेरि छैन, छ्याप्छो। अन्य भाषा पनि त्यही, एकछिन त आमामा अन्य भाषा लागि के अरे भन्नुहोस् त, लागिरहने। के गर्ने अरे? लागिरहने। त्यो मान्छे मात्रै गन्तव्यमा पुग्छ जो चाहिँ के गरिरहन्छ अरे? लागिरहन्छ। आमेन भन्नुहोस् न हौ। विश्वास चाहिँ नि, विश्वास चाहिँ आजको भोलि नै जाइन्ट। विश्वासमा कोही पनि मान्छे आजको भोलि जाइन्ट हुँदैन। वरदानमा आजको भोलि कोही पनि मान्छे जाइन्ट हुँदैन। शक्तिमा कोही पनि मान्छे आजको भोलि जाइन्ट हुँदैन। कोही पनि मान्छे आजको भोलि करोडपति हुँदैन। त्यो भयो भने नराम्रो तरिकाले भएको होइन। राम्रो सुन्नुहोस्, आजको भोलि केही पनि हुँदैन। परमेश्वरले चाहिँ हाम्रो ग्रोथको एउटा प्रोसेस राखिदिनु भएको छ। कोही पनि मान्छे जन्मिँदै हेलो ड्याडी भनेर जन्मिएन। कोही तपाईँहरू जन्मिनु त्यसरी जन्मिँदै हेलो ड्याडी ह्यान्डसेक भनेर कसैले भन्यो? भनेन। एउटा प्रोसेस हुन्छ। यत्रो हुनुको लागि लगातार खाइराख्नुपर्छ, लगातार लगाइराख्नुपर्छ। त्यसरी नै हाम्रो विश्वासको वृद्धि चाहिँ नि लागिरहनेले कुराले गर्छ। आमेन भन्नुहोस् त। मुर्दा जगाउने सेवकाई नि एक महिना फास्टिङ बसेर हुँदैन त्यो। त्यो कन्सटेन्ट फेथ डेभलपमेन्टको कुरा हो, कन्सटेन्ट स्पिकिङको कुरा हो, कन्सटेन्ट हियरिङको कुरा हो। लगातार जे कुरा तपाईँले गर्नु, मैले भने नि यो जति पनि कुरा, त्यसमा लागिरहनुहोस्। के गर्नुहोस् अरे? लागिरहनुहोस्। के गर्नुहोस् अरे? लगेर हो इन्डिया भने जस्तो, लगेर हो नेपाल, लगेर हो विश्वासी, लागिरहनुहोस्। त्यो कारणले गर्दा नि तपाईँले 10 घन्टा प्रार्थना मेरो अनुभव है, 10 घन्टा प्रार्थना गऱ्यो, घरिघरि गर्दै नगऱ्यो, त्यसको काम छैन। बरु 1-2 घन्टा होस्, लगातार होस्। आमेन भन्नुहोस् त। लगातार होस् भन्नुहोस् न हौ, लगातार होस्। अजिङ्गर जस्तो होइन यो जिन्दगी भन्नुहोस् न। एकपल्ट आयो 6 महिना पुग्ने, त्यस्तो हुँदैन है प्रियहरू। कोही कोही मान्छे किन कतिजनाको बेहोरै सकिएको 3 महिना उहाँहरूलाई पनि जानेहरूलाई पनि बेरेकामा फायर बनाउँछ 3 महिना, आएपछि कायर भयो भने खतम हुन्छ। त्यो जे सिकाएको छ त्यसमा चाहिँ लागिरहनु पऱ्यो। आमेन भन्नुहोस् त। लागिरहनु भन्नुहोस् त, लागिरहनु। इक्जाम आउने बेलामा आँखा रातो हुँदै गरी पढेर फर्स्ट हुन्छ मान्छे? हुँदैन। अरू बेला पनि कमसेकम लागिराखेको हुनु पर्यो। आमेन। अब म्याक्सिमम् खेलाडीहरूले के गर्छ भन्नुहोस् त? गेम हुने बेलामा प्र्याक्टिस गर्छ र सालैभरि लागिरहेको हुन्छ त्यसमै, गेम प्र्याक्टिस भएको भएको, त्यही भएकोले गर्दा उनीहरू एक्सलेन्ट भएको।
हाम्रो अब अहिले खेल्नु पऱ्यो भने अहिले हाम्रो पहिला खतरा खेल्ने नलागेकोले गर्दाखेरि फुटबल खेल्न पठायो भने मान्छेभन्दा अगाडि भुँडी पुग्छ। के खेल्नु अनि? हामी त हेऱ्यो भुँडीले देखेको भए पो फुटबल, आफ्नै भुँडीले फुटबल देख्नु भएको थियो। अब मान्छेले अनि त्यहाँदेखि प्याट्टै फुटबल जस्तो देखेर भुँडीमा हिर्काइदिनु बेर छैन। किन लागि परेको छैन? लागि पर्नु पऱ्यो नि। मैले त्यो एउटा भनाइ, फुटबल खेलेर के हुन्छ भन्ने खोजेको होइन, विश्वासमा पनि लागि पर्ने कुरा। आमेन भन्नुहोस् त। लागि पर्ने कुरा। तपाईँले परमेश्वरको वचन सुन्ने कोसिस गरिराख्नुपर्छ, बाइबल पढ्ने मनन गर्ने कोसिस गरिराख्नुपर्छ, त्यो अन्य भाषा बोल्ने, अरू प्रार्थना गर्ने कुरा लागेको लागेकै लगातार त्यही कुरामा तपाईँले गर्नुभयो भने नि एक दिन यस्तो ठाउँमा पुग्नुहुन्छ, तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँ बसेको ठाउँ चाहिँ स्वर्गको एउटा नमुना हुन्छ, किनभने त्यहाँनिर विश्वासको एलिमेन्ट पाइन्छ। आमेन। त्यस पछाडि चाहिँ अनि एकपल्ट त्यस पछाडि त्यो रहस्यभित्र, त्यो पोर्टल खोलिसकेपछि, त्यो डाइमेन्सनभित्र छिरिसकेपछि तपाईँ र मेरो निम्ति विश्वास पनि इजी हुन्छ, मिराकल पनि इजी हुन्छ, के भन्छ प्रोफेसी पनि इजी हुन्छ, परमेश्वरले जुटाउने कुरा पनि इजी हुन्छ। हालेलुया, हालेलुया। मसँग भन्नुहोस् त, विश्वासीहरू चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ, धर्मीजन चाहिँ आफ्नो विश्वासद्वारा जिउँछ। परमेश्वरले आज मलाई भन्नुभएको कुरा म लागिरहन्छु, म लागेको लागेकै, म च्याउ जस्तो होइन। आज उम्रियो बेलुकासम्ममा कुहिगयो, त्यस्तो होइन। हालेलुया। लागिरहन्छु म, लागिरहन्छु म। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्न, छोटो प्रार्थना गर्न चाहन्छु अनि अन्त्य गर्न चाहन्छु। हालेलुया। रेखा।